जब येशू ख्रीष्टलाई हामी मान्छौँ, उहाँले हामीलाई दिने कुरा चाहिँ जहिले पनि भलाको कुरा छ। उहाँ चाहिँ असल बाबु हुनुहुन्छ। उहाँले कुनै कुरा जब हाम्रो जीवनमा दिनुहुन्छ भनेदेखिलाई नि उहाँले कन्जुस गर्नुहुन्न। उहाँले जहिले पनि उत्तम होइन तर सर्वोत्तम कुरा दिनुहुन्छ, बेस्ट होइन एक्सिलेन्ट कुरा दिनुहुन्छ। जब हामी विश्वास गरिकन हाम्रो बाबुलाई हामी विश्वास गर्छौँ, यो बाबुले चाहिँ मलाई दिन्छ, यो बाबुले चाहिँ मेरो जीवनमा गर्छ, यो बाबुले चाहिँ मेरो जीवनमा भलो कुरा ल्याउँछ भनिकन विश्वास गरिकन हाम्रो विश्वासको पाइलालाई हामी अगाडि बढाउन थाल्छौँ। जस्तो बाइबलमा हामी हेर्दाखेरि 12 वर्ष रगत बग्ने स्त्रीले विश्वासको पाइलालाई अगाडि बढाई अनि देखिने प्रभुलाई उसले छुयो। अनि देखिने प्रभुलाई छुने बित्तिकै हामी के कुरा थाहा पाउँछौँ भनेदेखिलाई येशू ख्रीष्टले भन्नुभयो, कसले मलाई छुयो, किनभने मेरो शरीरबाट शक्ति बगेर निस्केको छ। किनभने उसले येशू ख्रीष्टलाई छुने बित्तिकै उसको भागको चङ्गालाई, उसको भागको अधिकारलाई, उसको भागको त्यो सामर्थ्य उसले पाउन सके। म आजको यो कुराको विश्वास गर्छु, जब आज मेरो भाग मैले पाउनुपर्छ, मेरो भागको चङ्गाई मैले पाउनुपर्छ, मेरो भागको छुटकारा मैले पाउनुपर्छ, मेरो भागको नि शान्ति मैले पाउनुपर्छ। यदि म विश्वासद्वारा अगाडि बढ्न थाल्छु, त्यति बेला आश्चर्य कर्म जन्मिन्छ। जहाँ आश्चर्य कर्म गर्छ तपाईँ त्यो ठाउँमा उभिनु जरुरी छ। भन्नुको अर्थ मैले यो भनेको होइन कि मैले आश्चर्य कर्म गर्छु तपाईँ यहाँ उभिनुपर्छ भनेको होइन, तर आश्चर्य कर्म गर्ने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ त्यो शक्तिशाली प्रभु हुनुहुन्छ। जब हामी उहाँको उपस्थितिमा आउँछौँ अनि भन्छौँ, प्रभु मेरो भागको आश्चर्य कर्म आज म देख्न चाहन्छु, मेरो भागको त्यो कुरालाई म लिन चाहन्छु, अनि म खोज्छु, मेरो मिराकललाई म खोज्छु, मेरो जीवनको चङ्गाइलाई म खोज्छु, मेरो जीवनको छुटकारालाई म खोज्छु, म आज अगाडि बढ्छु। जब तपाईँले यो कुरालाई भन्न थाल्नुहुन्छ, त्यति बेला तपाईँको जीवनमा नि त्यो घटनाहरू वास्तवमा घट्दै गरेको हुन्छ। म आज जसै प्रार्थना गर्दै थिएँ नि, प्रभुले मलाई दुईवटा कुरा भन्नुभएको छ, सो म दुईवटै कुरालाई बोल्दैछु। एउटा च्याप्टरबाट दुईवटा कुरा छ, सो ध्यान दिनुहोस् आज मैले के कुरा प्रचार गर्दैछु। तपाईँले बार बार सुन्नु भएको तर गहिरो कुरा छ। दोस्रो राजाको 5 अध्याय, Second King chapter 5, Second King chapter 5, दोस्रो राजाको किताब 5 अध्याय, म एक पददेखि पढ्दैछु। यदि तपाईँको बाइबल छ भने बाइबललाई पल्टाउनुहोस्। अनि म यो पल्टाउँदै गर्दाखेरि म यहाँनिर जुममा फर्किँदैछु। आज हामीले दुईवटा टिभी त हामीले पाइसक्यौँ, अब अझ दुईवटा लाउनु छ, किनभने तपाईँहरू थुप्रो हुनुहुन्छ, एकै तालमा हामीले प्रार्थना गरौँ भनिकन। अहिले म देख्दैछु 207 जना रहेछ जुममा। बाबु वचन पल्टाउँदै गर्दाखेरि तपाईँको छोराछोरीको जीवनमा चङ्गाइलाई म बोल्दैछु। यति बेला जसको जस्तै रोग किन नहोस्, यति नै बेला रोग यो शरीरबाट बाहिर निस्की, सडिदे सडिदे रोग, तँ कुनै रीतिले यो छोराछोरीको शरीरमा रहन पाउँदैनस्। नासरतको येशू ख्रीष्टको नाउँ रगत तँलाई बाँध्छु अनि यो शरीरबाट बाहिर निस्किने आज्ञा गर्दैछु। भूत आत्मा छोडिदे, बन्धनका आत्मा छोडिदे। म यी छोराछोरीलाई नासरतको येशू ख्रीष्टको रगत लाउँदैछु। शिरदेखि पाइतरसम्म येशू ख्रीष्टको रगत लाउँदैछु। शिरदेखि पाइतरसम्म येशू ख्रीष्टको रगत लाउँदैछु। उहाँले लिँदै गरेको प्रभु त्यो एयरमा ब्रिथ गर्दै गरेको एयरमा म येशू ख्रीष्टको रगत लाउँदैछु। उहाँ बस्दै गरेको कोठाभित्रमा येशू ख्रीष्टको रगत लाउँदैछु। बाबु म यो कुराको प्रार्थना गर्छु, अहिले नै यसै घडी त्यो जीवन अनि शक्ति बगेको होस् अनि तपाईँको महिमा भएको होस्। प्रभु धन्यवाद। यो वचन सुन्दा सुन्दै अन्तिममा यी छोराछोरी निको भएको तपाईँको गवाही दिनेछ अनि तपाईँको महिमा हुनेछ। धन्यवाद। सबै महिमा, सबै आदर, सबै भक्ति तपाईँलाई भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। सो आज म विश्वास गर्छु तपाईँले सुन्दा सुन्दै प्रभुले तपाईँलाई निको पार्नुहुन्छ, किन मेरो येशू ख्रीष्ट शक्तिशाली नै सामर्थ्यले हुनुहुन्छ। तपाईँले पल्टाउनु भयो 5 अध्यायलाई, म पढ्दैछु। 5 अध्यायको पहिलो पददेखि यसो लेखेको छ, नामान आरामका राजाको सेनाका सेनापति थिए। उनी आफ्ना मालिकको दृष्टिमा एक ठुलो मानिस थिए र अति इज्जतदार थिए।
किनभने उनले गर्दा नै आरामलाई परमप्रभुले विजय तुल्याउनु भएको थियो। उनी एक वीर योद्धा थिए, तर कुष्ठरोगी पनि थिए। अब आरामका दलहरू गएर इजरायलीहरूबाट एउटी जवान ठिटीलाई कैद गरेर ल्याएका थिए। त्यसले नामनकी पत्नीको चाकरी गर्थे। त्यसले आफ्नी मालिकलाई भने, यदि मेरो मालिकले सामरियामा बस्नुहुने अगमवक्तालाई भेट गरे भने उहाँले तिनको रोग निको पारिदिनु हुने थियो। नामन आफ्ना मालिक कहाँ गएर इजरायलबाट एउटी ल्याएकी त्यस ठिटीले भनेको कुरा बताइदिए। आरामका राजाले जवाफ दिए, हुन्छ तिमी जाऊ र इजरायलका राजालाई एउटा पत्र पठाउनेछु। यसैले नामन आफ्नो साथमा 70 किलोग्राम सुन, 340 किलोग्राम चाँदी र 10 जोरो लुगा लिएर गए। उनले इजरायलका राजाका लगेका पत्र यस्तो थियो, यो पत्र साथै म तपाईँ कहाँ मेरो दास नामनलाई पठाइरहेको छु, तपाईँले त्यसको कुष्ठरोग निको पारिदिनु होला। 7 पद, इजरायलका राजाले त्यो चिठी पढ्ने बित्तिकै आफ्नो लुगा च्यातेर भने, के म परमेश्वर हुँ? मार्न र जिउँदो पार्न सक्छु र? यस मानिसले किन यसको कुष्ठरोगबाट निको पार्न कसलाई म कहाँ पठाउँछ? हेर त, यसले मसित झगडाको निहुँ खोज्दैछ। इजरायलका राजाले आफ्नो लुगा च्यातेको कुरा जब परमेश्वरको जन एलिसाले सुने, तब तिनले राजालाई यो समाचार पठाए, तपाईँले किन आफ्नो लुगा च्यात्नु भयो? मानिस यहाँ म कहाँ आओस् र त्यसले इजरायलमा एकजना अगमवक्ता रहेछ भनी जान्नेछ। यसैले नामन आफ्नो घोडा र रथहरूको साथमा गए र एलिसाको घरको ढोकामा अडिए। एलिसाले उनलाई यसो भन्न एउटा समाचार वाहक पठाए, तिमी आफै गएर यर्दन नदीमा 7 पल्ट डुबुल्की मार र तिम्रो मासु जिउको त्युँ हुनेछ र तिमी शुद्ध हुनेछौ। तर नामन रिसाएर यसो भन्दै गइहाले, मैले सोचेको थिएँ तिनी बाहिर निस्किआएर परमप्रभु आफ्नो परमेश्वरको नाउँमा पुकारा गरेर मेरो रोग भएको ठाउँमा हात लाएर मेरो कुष्ठरोग निको पारिदिनेछन् होला। के दमस्कसका अबाना र फारफर नदीका इजरायलको कुनै नदीभन्दा असल छैन र? के म तिनमा धोएर शुद्ध हुन सक्दिनँ र? यसैले उनी फर्केर रिसको झोकमा गइहाले। 13 पद, तर नामनको नोकरले उनी कहाँ आएर उनलाई भने, हे मेरो पिताज्यू, यदि अगमवक्ताले तपाईँलाई केही ठुलो कुरा गर्नुहोस् भनी भन्नुभएको भए के तपाईँले गर्नुहुने थिएन र? उहाँले तपाईँलाई धोएर शुद्ध हुनुहोस् भनेकोमा तपाईँ किन नगर्ने? यसैले उनी तल ओर्ले र परमेश्वरको जनले भने बमोजिम यर्दन नदीमा 7 पल्ट स्वयं डुबुल्की मारे र उनको मासु जिउको त्युँ भयो, जवान केटाको जस्तै भयो। तब नामन र उनका नोकर परमेश्वरका जन कहाँ फर्केर आए र उनी तिनको सामु खडा भएर भने, अब मलाई थाहा भयो कि इजरायलमा बाहेक सारा संसारमा कुनै परमेश्वर हुनुहुन्न। कृपया अब आफ्नो दासबाट केही उपहार लिनुहोस्। ती अगमवक्ताले जवाब दिए, जीवित परमप्रभु जसको म सेवा गर्दछु उहाँको नाउँमा शपथ खाएर म भन्दछु, म केही पनि ग्रहण गर्ने छैन। त्यो लिनलाई नामानले तिनलाई कर लगाए तापनि तिनले इन्कार गरे। नामानले भने, यदि तपाईँले मलाई लिनुहुन्न भने आफ्नो दासलाई 2 खच्चर भारी माटो लान दिनुहोस्, किनकि जब फेरि कहिले हजुरको दासले परमप्रभुलाई बाहेक अरू कुनै देवतालाई होम बलि र बलिदान चढाउने छैन। तर एउटै कुरा मात्र परमप्रभुले आफ्नो दासलाई क्षमा गरून्, जब मेरो मालिक रिमोनको मन्दिरमा पूजा गर्नलाई मेरो हातमा भर परेर पस्नुहुन्छ, उहाँले त्यो पूजा गर्दा म पनि निहुरन्छु। त्यसको निम्ति परमप्रभुले हजुरको दासलाई क्षमा गरून्। एलिसाले भने, शान्तिसित जाऊ।
नामान आफ्नो यात्रामा अलिक पर मात्रै पुगेका थिए। आमेन। यहाँनिर एउटा घटना छ, जो मैले 17 पदसम्म 19 पदसम्म पढे एकदेखि ल्याइकन सरर घटना सबै याद छ। त्यसले गर्दाखेरि तपाईँको ध्यान म यो घटनामा म एकदमै खिच्छु। अनि यहाँनिर नामान भन्ने मान्छे हामीलाई याद छ, जो सेनापति हो अनि आरामको सेनापति हो। अनि यो मान्छे शक्तिशाली छ, बलियो छ। अनि आरामका राजालाई यो मान्छेको बलले, कौशल युद्ध कलाले यो मान्छेले धेरै लडाइँलाई जितेको, धेरै लडाइँलाई विजय परमेश्वरले दिनुभएको थियो। तर दुःखको कुरा, यो मान्छे बाहिर बलियो छ, यो मान्छे प्रभावशाली छ, यो मान्छेको औदा माथि छ, यो मान्छे धनी छ, यो मान्छे सबै कुरा छ। तर यो मान्छेकोमा एउटा कुरा चाहिँ छैन, त्यो चाहिँ हो उसको स्वास्थ्य चाहिँ ठिक छैन। ऊ भित्रबाट चाहिँ ऊ चाहिँ कोरी थियो, लेपर्ड थियो। अनि उसको जीवनमा चाहिँ नि एउटा कोर लागेको मान्छे, लेप्रोसीले गर्दाखेरि त्यो मान्छे नि रोगग्रस्त छ। अनि यो मान्छेको जीवनमा नि उसले लडाइँ जितेको, उसले जीवनमा थुप्रो थुप्रो कुरा गरेको, तर उसको जीवनमा नमज्जाको कुरा चाहिँ के हो भनेदेखिलाई नि उसको जीवनमा नमज्जाको कुरा चाहिँ नि उसको जीवनमा रोग छ। यो इन्ट्रेस्टिङ कुरा छ, मैले बार बार प्रचार गरेको, तर आज यसको दुईटा डाइमेन्सनलाई प्रचार गर्दैछु, राम्रो सुन्नुहोस्। जब यो मान्छेलाई नि यो मान्छेको वाइफलाई उसले एउटा युद्धमा नि इजरायली एउटा केटीलाई नि जितेर ल्याएको छ, इभन इजरायललाई पनि जितेको। अनि यो इजरायलमा आएको त्यो केटीले जो चाहिँ नोकर हो नामनको, अनि त्यो नोकर्नीले के भन्दैछ भनेदेखिलाई नि एउटा अगमवक्ता छ इजरायलमा, मेरो मालिकको रोग चाहिँ नि कसैले पनि जाति पार्न सक्दैन, तर मेरो मालिक चाहिँ नि इजरायलको अगमवक्तामा गाउँमा गयो भने चाहिँ नि त्यहाँनिर चाहिँ निको हुन्छ। अनि जब यो कुरा सुने नि, सामरियामा बस्नुहुने अगमवक्तालाई भेट गरे। म 3 पदमा त्यस कारण म यो कुरा भन्दैछु। त्यसको आफ्नी मालिकलाई भनी, यदि मेरो मालिकले सामरियामा बस्नुहुने अगमवक्तालाई भेट गर्यो भने उहाँले तिनको रोग निको पारिदिनु हुने थियो। आशा चाहिँ कहाँ छ? हिलर चाहिँ कहाँ छ भनेदेखिलाई नि हिलर यहाँनिर कहाँ छ? सामरियामा छ। हिलर चाहिँ कहाँनिर छ भनेदेखिलाई नि यहाँनिर सामरियामा छ। यहाँनिर सामरियाको अगमवक्तालाई भेट गर्यो भने मात्रै जाति हुन्छ भनिकन जब खबर पायो, यो मान्छे नि जाति हुनुलाई कसलाई मन पर्दैन। हेर्नु है, यदि संसारको स्टाटसलाई हेऱ्यो भनेदेखिलाई नामान त माथि जेनरल हो, आर्मीको जेनरल हो। अनि सायद जेनरलले कहिले पनि नि आफ्नो सर्भेन्टले भनेको या आफ्नो नोकरले भनेको कुरालाई नि मान्दैन कहिले पनि। कुरा बुझ्दो छ राम्रो। नोकरले भनेको कुरा कहिले पनि वास्तवमा मालिकले मान्दैन, किनभने बस is always right भन्ने चाहिँ संसारको एउटा चलन छ भनाइ। तर यहाँनिर हेऱ्यो भनेदेखिलाई नि त्यो नामान लडाइँ जितेको नामान धनी छ, तर उसको धनले, उसले पुज्दै गरेको देवी देवताले, उसले गर्दै गरेको कुनै कुराले उसको रोगलाई चाहिँ मुक्त गर्न सक्दैन। अनि ऊ मुक्त भएको छैन। जब उसले खबरलाई सुने कि सामरियाको अगमवक्ता एलिसाले यो रोगलाई निको पार्छ, अनि त्यो देश चाहिँ दुश्मनको देश हो इजरायल। रोग निको हुनु लागि नि उसले जस्तै रिस्क पनि उठाउन लागि तयारी भए। उसको चङ्गाई नि उसको देशदेखि धेरै टाढो छ। उसको चङ्गाई चाहिँ नि उसको देशको बाउन्ड्रीदेखि टाढो छ। उसको चङ्गाई चाहिँ उसको भाषा संस्कृतिदेखि अलग छ। अलग संस्कृतिमा जन्मेको मान्छेसँग त्यो अनोइन्टिङ छ। तर यो मान्छेले नि फैसला गर्दैछ, यो मान्छेले नि कल्चरको बेरियरलाई क्रस गर्छु भनिकन उसको देवताको आज्ञालाई पनि उल्लङ्घन गरिकन बाहिर निक्लिन्छु भन्दैछ। उसको राजालाई पनि भन्दैछ, म निको हुनको निम्ति चाहिँ मलाई आज्ञा गर्नुहोस् कि म बिरानो देशमा, म शत्रुको देशमा, इजरायलमा मेरो चङ्गाइलाई म लिनु जान्छु। यो मान्छेभित्र हेऱ्यौँ भनेदेखिलाई नि यो मान्छेभित्र चाहिँ एउटा प्यासन छ, यो मान्छेभित्र त जिद्दीपन छ, यो मान्छेभित्र चाहिँ एउटा खोजाइ छ, यो मान्छेभित्र चाहिँ एउटा के छ भनेदेखिलाई म रिस्क लिनको निम्ति तयारी छ। सुन्नुहोस् है, जब एउटा मान्छेभित्र नि यो प्यासन जन्मिन्छ, यो खोजाइ जन्मिन्छ, एकोहोरोपन हुन्छ, अल्छी गर्दैन, अल्छी गर्दैन। अनि उसले विश्वास गर्यो। अनि एउटा मालिकले कसको कुरालाई विश्वास गर्दैछ भनेलाई नि मालिकले नोकरको कुरालाई विश्वास गर्दैछ, किनभने उसको जीवनमा नि ऊ हारेको छ। त्यस कारण उसले भन्छ, म जानु लागि तयारी छु, मेरो चङ्गाइ जति नै टाढो किन नहोस्, मेरो चङ्गाइका लागि मलाई जति नै दिन हिँड्नु किन नलागोस्, मेरो चङ्गाइका लागि मलाई घामले किन नडोडोस्, मेरो चङ्गाइका लागि मलाई साह्रो गाह्रो किन नपरोस्, मेरो चङ्गाइका लागि यदि मैले प्राइस नै किन पे गर्नु नपरोस् या मूल्य नै किन चुकाउनु नपरोस्, यो मान्छे तयारी हुँदैछ। यो मान्छेभित्र एउटा के छ भनेदेखिलाई नि उसले आफ्नो रोगलाई आइडेन्टिफाई गरेको छ, उसले रोगलाई चिनेको छ। अनि हेरे उसले यो रोग चाहिँ कसैले पनि जाति पार्न सक्दैन। उसले सुन्यो सामरियाको अगमवक्ताले मात्र जाति पार्छ। त्यहाँदेखि उसको लक्ष्य चाहिँ के छ भन्नुहोस् त, जीवनमा एउटै लक्ष्य मात्रै छ, म सामरियाको अगमवक्तालाई जति छिटो भेट्छु त्यति नै छिटो म निको हुन्छु। यसकारण उसले आफ्नो जीवनको यात्रालाई सुरु गरे। आज साँझ म यो प्रश्न तपाईँलाई सोध्न चाहन्छु मेरो प्रियहरू, के तपाईँ छिटो चङ्गाइ हुन चाहनुहुन्छ? के तपाईँ येशू ख्रीष्टलाई भेट्नको निम्ति एनी कस्टमा अगाडि बढ्न चाहन्छु? मेरो जीवनमा रोग चाहिँ मेरो येशू ख्रीष्टले मात्रै निको पार्छ, यो हिरे परमेश्वरले मात्रै निको पार्छ भन्ने कुरा तपाईँलाई थाहा छ भनेदेखिलाई नि आज बाई फेथ तपाईँ निक्लन पर्छ येशूलाई भेट्नको लागि। जसले येशू ख्रीष्टलाई भेट्नको निम्ति अगाडि बढ्न थाल्छ त्यति बेला उसको जीवनको नि उसले खोजेको कुरालाई भेट्छ। त्यस कारण त बाइबलले मिठो कुरा छ, माग तिमीलाई दिनेछ, खोज तिमीले भेटाउनेछ, गजगजाऊ तिम्रो निम्ति ढोका उगारिनेछ। किन येशू ख्रीष्टले मत्ती 7:7 यो कुरा भन्नुभयो? किन अलौकिक संसार चाहिँ खोज्नेले पाउँदछ। आश्चर्य कर्म चाहिँ खोज्नुपर्छ मेरो प्रिय। आश्चर्य कर्मको लागि चाहिँ नि इच्छा गर्नुपर्छ। आश्चर्य कर्मको लागि चाहिँ निको हुने चाहिँ इच्छा हुनुपर्छ, निको हुने चाहिँ चाहत हुनुपर्छ। निको हुने मान्छेको ध्यान चाहिँ नि अरू कुरामा हुनु हुँदैन। निको हुने मान्छेको ध्यान चाहिँ नि चङ्गाइकर्तापट्टि फर्केको हुनपर्छ। सो त्यसले गर्दाखेरि चङ्गाइकर्तापट्टि नि जब नामानले आफ्नो ध्यानलाई नि सोच्न थाले, साथ म यो कुराको कल्पना गर्छु, बाइबलमा त लेखेको छैन, त्यो सुन्ने राति नि नामानलाई निन्द्रा लागेन होला। अनि उसको बुढीलाई भने होला, कस्तो है, अस्ति भनेको भए उसले बरु म अस्ति नै जान्थेँ नि, तिमीलाई चाहिँ आज पो भनेछ है, तर पनि अब ढिलो भएको छैन, यो रोग फैलिनुभन्दा अगाडि म तुरुन्तै जान्छु। उसको जीवनमा नि अब हेर्नुहोस् है, नामानको जीवनमा नि लडाइँ गर्छु भन्ने कुरा पनि छैन, ऊ स्वास्नीसँग बस्छु भन्ने कुरा पनि छैन, घरमै बसिरहन्छु भन्ने कुरा पनि छैन, उसको राष्ट्रमै बसिरहन्छु भन्ने कुरा छैन। उसको उद्देश्य एउटा छ, म कहिले चाहिँ सामरियामा पुगौँ, म कहिले चाहिँ सामरियाको चङ्गाई दिने मान्छेलाई भेटौँ। मेरो प्रियहरू, के तृष्णा छ आज? म यहाँनिर नि जुममा फर्केर बोल्दैछु, जुममा म फर्केर बोल्दैछु है। कतिजना मलाई थाहा छ तपाईँ ध्यान दिएर सुन्दै हुनुहुन्छ, कतिजना उठ्दैछ, कतिजना टोइलेट जाँदैछ, कतिजना चिया खाँदैछ, कतिजनालाई सेवा बसेको जस्तो पनि भएको छैन। चङ्गाई सिल्वानसले बनाउँदैन मेरो प्रियहरू, चङ्गाई चाहिँ येशू ख्रीष्टले गर्नुहुन्छ। आमेन। यदि तपाईँले आज तपाईँको भोकलाई जाहेर गर्नुहुन्छ, यदि तपाईँले इच्छालाई जाहेर गर्नुहुन्छ, यदि तपाईँ भन्नुहुन्छ नामानले जस्तै, प्रभु म पनि निको हुन चाहन्छु। जुन नामान परमेश्वरलाई चिनेको छैन, अन्य जाति हो, अन्य जातिलाई त यस्तो लागिराखेको छ, इजरायलको परमेश्वरको अगमवक्ताले मलाई निको पार्छ अरे। ऊ ध्यान ऊ त्यहाँनिर छ, निको हुनेपट्टि कुरामा उसले लगाएको छ, यसकारण ऊ डिस्ट्र्याक्ट भएको छैन, उसको ध्यान भङ्ग भएन। मेरो प्रिय आज तपाईँको ध्यान भङ्ग हुनुहुँदैन, तपाईँको ध्यान भट्केन भनेदेखिलाई यदि तपाईँले नि ध्यान दिनुहुन्छ वचनमा, यदि तपाईँले ध्यान दिनुहुन्छ प्रभुको उपस्थितिलाई, म यो कुराको विश्वास गर्छु आजको साँझ चाहिँ तपाईँको साँझ हो। आजको आश्चर्य कर्म हुने पालो चाहिँ तपाईँको हो। आज निको हुने पालो तपाईँको हो। आज छुटकारा हुने पालो तपाईँको हो। आज चङ्गाई हुने पालो तपाईँको हो। आज परमेश्वरको महिमा देख्ने पालो तपाईँको हो। आज स्वर्ग खोलिएको देख्ने पालो तपाईँको। आज परमेश्वरको शक्तिलाई, सामर्थलाई महसुस गर्ने पालो तपाईँको। म यो कुरालाई विश्वास गर्छु। आज कतिजनाको जीवनको भाग खोलिँदैछ। किन यहाँ छ? हो, मेरो बाबु चाहिँ यति साह्रो माया गर्ने हुनुहुन्छ। मेरो येशू ख्रीष्ट करुणा अनि दयाले भरेको प्रभु हुनुहुन्छ। उहाँ चाहिँ भलाइ गर्ने परमेश्वर हुनुहुन्छ। जसले उहाँलाई खोज्छ, बाइबलले मिठो कुरा छ, त्यसले भेट्टाउँछ भनेको छ। अनि यहाँनिर हामी हेर्दै जाँदैछौँ। म दोस्रो राजाको 5 अध्यायमा नै छु। अनि यो मान्छे लाग्यो यात्रामा, तर नि राजाले चाहिँ उसलाई के दिएको छ? गलत एड्रेस दिएको छ। पुग्नुपर्ने छ अगमवक्ताकोमा सामरियामा हो, तर इजरायलको राजाको महलमा पुग्यो। इजरायलको राजाको महलमा चिठी पनि लगेर गएको छ, रेकमेन्डेसन पनि छ, लगेर दियो। इजरायलको राजा के भन्यो भन्नुहोस् त? तर्स्यो इजरायलको राजा, के म मान्छे मार्ने र जिउँदो पार्ने देउता हुँ र? के म यो मान्छेलाई निको पार्न सक्छु र? म त सक्दिनँ त, ऊ त तर्स्यो। जब अगमवक्ताले सुन्यो म यहाँ बेसी रहन चाहदिनँ, अगमवक्ताले भन्छ होइन हौ राजा, यहाँ मलाई पठाइदिनुहोस्, मलाई मेरो ठाउँमा पठाइदिनुहोस्। जुन चाहिँ उसको नामनको दासीले पनि के भनेको छ, सही एड्रेस भनेको छ, सामरियामा पुग्नुपर्छ अगमवक्ता कहाँ। तर उसले भनेको थिएन राजाकोमा पुग्नुपर्छ भनिकन। तर ऊ हाई क्लासको मान्छे नि है, हाई क्लासकोमै पुग्यो। हाई क्लासले नि जीवन ल्याउनु सक्दैन मेरो प्रियहरू। सो मेनी टाइम्स हाम्रो जीवनमा अलिक हाई क्लास मेरो कनेक्सन छ, संसारको कनेक्सनले नि जीवनलाई लिएर आउँदैन, संसारको सहायताले छुटकारालाई लिएर आउँदैन, संसारको सहायताले तपाईँको जीवनमा नि चङ्गाइलाई लिएर आउन सक्दैन। चङ्गाइ ल्याउने मान्छे चाहिँ नि परमेश्वरसँग जोडेको मान्छे छ, परमेश्वरको वचनलाई पालन गर्ने एउटा मान्छे छ, दिनरात उहाँको उपस्थितिमा बस्ने मान्छे छ, जसलाई चाहिँ अभिषेक गरेको छ त्यो कामको निम्ति। एलिया स्वर्गीय जाँदै गर्दाखेरि एलियाको खास्टो ऊमाथि आएको छ, अनि त्यस दिन उसको जीवनमा सुपरनेचुरली एउटा शक्ति ऊ भित्र आएको छ, अनि त्यो शक्तिले उसको जीवनमा काम गर्दैछ, जुन अभिषेक उसको जीवनमा मात्रै छ। त्यो मान्छे चाहिँ सही मान्छे हो वास्तवमा, किनभने स्वर्गीयले नियुक्त गरेको मान्छे, स्वर्गीयले चलाएको मान्छे। अनि त्यो मान्छे चाहिँ एलिसा एकछिनमा पुग्यो। अनि के गरे याद छ? उसले ठुलो एक्सपेक्टेसन थियो, एलिया बाहिर आउँछ होला, इजरायलको परमेश्वरको नाउँमा प्रार्थना गरिदिन्छ होला हात राखिकन, अनि ऊ निको हुन्छ होला। त्यहाँदेखि उसले thank you भनिकन नि 75 कति किलो अरे सुनै बोकेको रहेछ, कति अरे? 75 किलो सुन। हेर्नु त आम्मा हो। आरामका राजाले जवाब दिए, हुन्छ तिमी जाऊ। म 6-5 पद पढ्दैछु। इजरायलका राजालाई एउटा पत्र पनि पठायो। यसैले नामान आफ्नो साथमा 70 किलोग्राम सुन, 70 किलोग्राम सुन, 340 किलोग्राम चाँदी। आम्मा हो, ठिक।
यो माइन्डले नि सोच्नु सक्दैन यो गिफ्ट। हजुर, त्यत्रो उपहार बोकेर 10 जोडा लुगा बोकेर के गर्दैछ गएको। सो यहाँ हेर्नुहोस् है, यदि यो मान्छेले यत्रो बेसी कसैलाई गिफ्ट दिन्छु भनेपछि नि सो उसको प्रब्लम पनि त्यति नै गाह्रो थियो। यो बुझ्नुपर्छ। कुरा बुझ्दै हुनुहुन्छ? यदि एउटा ठुलो उपहार दिँदैछु भनेदेखिलाई नि that means उसको प्रब्लम पनि ठुलो छ नि त। उसको त्यो प्रब्लम चाहिँ कुनै कसैले सोल्भ गर्नु नसकेको, कसैले उसलाई जाति पार्न नसकेको, उसको प्रब्लम पनि ठुलो छ। त्यसले गर्दा उसले के गर्दैछ, उपहार पनि भयङ्कर ठुलो बोकेर गयो। इम्प्रेसिभ उपहार। जिन्दगीमा हामी त कहिले पनि सुनेको छैनौँ यति। 70 किलोग्राम सुन बोकेको, 340 किलोग्राम चाँदी बोकेको लगेर जाँदैछ। किन याद छ? किनभने नि त्यो रोगदेखि नि कसैले पनि निको पार्न सक्दैन। उसको धनले हिल भएको थिएन, उसको पोजिसनले हिल भएको थिएन, उसले गरेको धर्म कर्मले उसलाई हिल गर्नु सकेको थिएन, ऊ हेल्पलेस थियो। त्यसले गर्दाखेरि उसको हिलिङलाई पक्रिने निम्ति, उसको आश्चर्य कर्मलाई पक्रिने निम्ति गए। अनि जब अगमवक्ताकोमा आइपुग्यो, अगमवक्ताले के भन्यो फेरि, उसको एक्सपेक्टेसनको अनुसार आन्सर दिएन। के भनिदियो? खबर पो पठाइदियो, जाऊ यर्दन नदीमा 7 पल्ट यो डुबुल्की मार्नु भन्नु, जस्तोको तस्तै हुन्छ। हजुर, हिलिङको ठाउँमा पुगे नि, तर नि एक्सपेक्टेसन अनुसार भएन। सायद मेबी कतिजनाको आज राति त्यो एक्सपेक्टेसन अनुसार हुँदैन। तपाईँले यहाँले एकछिनमा मलाई थाहा छ, एकछिनमा नि तपाईँले बुटुटुटुटुटु मकै भुटेको जस्तै मलाई एसएमएस गर्नुहुन्छ। म त्यो भित्ताको एसएमएस पढ्नु कि म बिमारीको लागि प्रार्थना गर्नु भने जस्तो हुन्छ त्यति बेला। अब उदाहरण है, हाम्रो सन्तवीरको लागि प्रार्थना गरिदिनु, सन्तवीर एकदमै साह्रो छ अङ्कल, सन्तवीरको लागि एकदमै प्रार्थना गरिदिनु। अन्त अर्को आउँछ रुथको लागि प्रार्थना गरिदिनुहोस्, रुथको ढाड दुखिरहेको छ। एकछिनमा अर्को आउँछ, अर्को अङ्कल डेभिडको टाउको दुखिरहेको छ, डेभिडको लागि प्रार्थना गरिदिनु पास्टर बाउ। त्यहाँदेखि मुन्नाको कम्बर दुखिरहेको छ, त्यसलाई प्रार्थना गरिदिनुहोस्। म मुन्ना, डेभिड, कोनि के कोनि के, अनि म डल्लै त्यो एसएमएस हेर्नु कि मान्छेलाई प्रार्थना गर्नु भन्ने हुन्छ। सुन्नुहोस् है, कोही बेला तपाईँलाई लाग्छ त्यहाँदेखि, अरे जुममा त्यत्रो 2 घन्टा बसे, त्यत्रो एसएमएस गरे, यो सिल्वानसले त मेरो नाम नलिकन प्रार्थना गरिदियो, मलाई त जुम पनि गरेन छेउमा, मलाई हात पनि राखेन। हजुर सुन्नुहोस् त, यो सिल्वानसले त मेरो नाम पनि भने म लेखेको लेखेको छु, मलाई त सोध्दै सोधेन, मलाई त खोज्दै खोजेन, मेरो त एसएमएसै पढिदिएन, मेरो निम्ति त नामै काटेन। मेरो प्रियहरू, मैले तपाईँको नाउँ काट्नु पर्दैन, म तपाईँलाई चिन्दिनँ होला, तर येशू ख्रीष्टले तपाईँलाई चिन्नुहुन्छ। आमेन, आमेन। चङ्गाई सिल्वानस तामाङले जसै हिमालयसले होइन, चङ्गाई चाहिँ नासरतको येशू ख्रीष्टले गर्नुहुन्छ। आज तपाईँ जसै उभिनुहुन्छ, तपाईँको नाम काडोस् नकाडोस्, तपाईँलाई देखाओस् यहाँ है नदेखाओस्, मतलब छैन। तर जसै हामीले यहाँ हात राखिकन प्रार्थना गर्न थाल्छौँ नि, प्रभु यत्रो रोगीलाई तपाईँलाई निको पार्नुहोस्। अब बढ्दैछ 249 भयो मैले हेर्दा हेर्दै जुममा। अब के हुन्छ? चङ्गाइको प्रार्थना सुरु भएछ, चङ्गाइ सुरु हुन थाल्छ। अब यो चङ्गाइलाई तपाईँले विश्वासद्वारा लिनुपर्ने हो नि त। तपाईँको नाम काटेर तपाईँ जाति हुने होइन। तपाईँको नाम नआउँदा तपाईँ छोडेन है। यीशु ख्रीष्टको दृष्टिमा तपाईँ लुकेको हुनुहुन्न। आमेन। धेरैचोटि मान्छेको एक्सपेक्टेसन त्यस्तो हुन्छ नि। यहाँनिर नि यो नामन कोरीको पनि त्यस्तै नै थियो। हात राखिदिन्छ होला, हे नामन चिया बनाइदिन्छ होला, थाक्यो होला, चिया खानुहोस् न पहिला, जाति त भइहाल्नुहुन्छ नि। यात्राबाट आएको चिया पो दिन्छ होला है, अतिथि सत्कार पो हुन्छ होला, कुखुरा काटेर झोल पो दिन्छ होला भनेको बेलामा त के भन्दैछ? नुहाउनु भन्दैछ। सोचेको अनुसार भएन, चिताको अनुसार बोलिँदैन अगमवक्ताले। यो मान्छेको कन्चेरी तात्यो त्यहाँदेखि।
झनक्क रिसाएर के भन्यो, ए मैले त सोचेको थिएँ ऊ त आउँछ होला मलाई प्रार्थना गर्ने यस्तो बी, मलाई त नुहाउनु परे, मलाई त गन्धे सम्झे कि क्या उसले। के मेरो देशमा फारफर नदी छैन? के र मेरो देशमा इस्राएलको नदीभन्दा सफा पानी भएको ठुल्ठुलो नदी छैन? म त्यहाँ पनि त नुहाउनु सक्थेँ। सुन्नुहोस्, यहाँनिर नि ऊ आयो सही ठाउँमा, उसले आफ्नो चङ्गाइलाई नि यहाँनिर पाउँछु भनिकन उसको खोजाइ सही थियो, ऊ सही ठाउँमा पनि आयो। तर उसले एउटा कुरालाई चाहिँ बुझ्न सकेन। सो कुरा चाहिँ आज धेरै क्रिस्चियन्सहरूले बुझेको छैन। परमेश्वरको तरिका चाहिँ मान्छेको तरिका भन्दा भिन्दै छ। मान्छेको विचार र परमेश्वरको विचार कहिले पनि मिल्दैन। मान्छेको तरिका र परमेश्वरको तरिका कहिले पनि मिल्दैन। परमेश्वरले जब काम गर्नुहुन्छ, आज म यो भन्छु मेरो प्रियहरू, दया गरिकन उहाँको तरिकामा तपाईँको जीवनमा कार्य गर्न दिनुहोस्। उहाँको उपस्थितिमा पनि आउँदाखेरि नि उहाँको तरिकामा तपाईँको जीवनमा काम हुन दिनुहोस्। सो उहाँको प्रेजेन्समा आउँदाखेरि तपाईँको तरिकालाई लिएर नआउनुहोस्, काम लाग्दैन। अब नि यीशु प्रभु आयो भने के हुन्छ होला भनेपछि म बिमारीपट्टि हेर भन्नु पर्यो। अहिले यीशु प्रभु नि तपाईँको छेउमा आयो भने नि कतिजना बिमारीले नि तेल दिन्छ प्रभुलाई हातमा, अनि भन्छ प्रभु यो जानुभन्दा अगाडि यो सिसीमा पनि प्रार्थना गरिराखिदिनु है। कतिजनाले पानीको बोतल दिन्छ होला प्रभुलाई, प्रभु जानुभन्दा अगाडि यो पानीको बोतलमा पनि प्रार्थना गरिराख। हजुर, घरमा भएको डल्लै भुटुनको तेल पनि लिएर आउँछ होला प्रभुको अगाडि। सो प्रभुले तेलमा प्रार्थना गर्नुपर्छ। प्रभुले, मैले तेल लगाएर प्रार्थना नगर्नुहोस् भनेको होइन है, तर गलत धारणा हामी भित्र छ। आज पनि येशू प्रभु आयो भने नि रोग देखाउँदैन भन्दैन होला, प्रभु मलाई यहाँ दुख्दैछ मलाई छोएर निको पारिदिनुहोस्। कतिजना त सिसी बोकेर आउँछ होला, प्रभु यो प्रार्थनाको तेलमा प्रार्थना गरेर जानुहोस् त। मेरो प्रियहरू, यो तरिका काम लाग्दैन। हाम्रो जीवन चाहिँ उहाँको तरिकाभित्र पस्न जरुरी छ। आमेन, आमेन। ओके, म अगाडि बढ्दैछु। यहाँनिर नि अगमवक्ताको तरिका र नामनको तरिका चाहिँ क्ल्यास भयो, मिलेन। अगमवक्ताको तरिका चाहिँ के छ? अगमवक्ताको तरिका चाहिँ स्वर्गीयको तरिका हो। सुन्नुहोस् है, अगमवक्ताको तरिका, अगमवक्ताले बोल्दै गरेको तरिका चाहिँ के थियो? त्यो चाहिँ स्वर्गको इन्स्ट्रक्सन थियो। अगमवक्ताले चाहिँ सुनिकन जस्तै मेसेज चाहिँ डेलिभर मात्रै गर्दै गयो। यर्दनमा गयो भने चाहिँ सातपल्टिको डुबुल्की माऱ्यो भने चाहिँ इन्स्टेन्ट हिल भइहाल्छ। तर नामन चाहिँ उसको तरिकामा जाति हुन चाहँदैछ। अब उसको तरिका र परमेश्वरको तरिका बिचमा चाहिँ फाटो आउँदैछ। उसको तरिका र अगमवक्ताको तरिकाको बिचमा चाहिँ के हुँदैछ? मनमुटाउ हुन आयो। अब नामन त फुइकिहाल्यो, रिसाइहाल्यो, प्रेसर हाई भइहाल्यो। तर जसो तसो गरेर के गर्दैछ, उसको नोकर चाहिँ भयङ्कर वाइज रहेछ। नामनले त दुइटै नोकर राम्रो पाएको रहेछ। पहिलाको नोकरले जाति हुन्छ भने एड्रेस बताइदियो। सेकेन्डको नोकरले के भन्दैछ, मेरो पिताज्यू तपाईँलाई अगमवक्ताले गाह्रो काम गर्नु भनेको भए नि तपाईँलाई गर्थ्यो, तर तपाईँलाई अगमवक्ताले चाहिँ नि सातपल्ट डुबुल्की मार्नु त भनेको हो, तपाईँले किन गर्नुहुन्न भन्दा हम्बल प्रकारले भन्यो। ऊ कन्भिन्स भयो। जुन दिन सुन्नुहोस् है, नामन नि परमेश्वरको तरिकाभित्र आफ्नो जीवनलाई लिएर आयो। नामनले मान्यो परमेश्वरको तरिकामा नि यर्दन नदीमा डुबुल्की मार्ने। यदि नामन चाहिँ नि आफ्नै देशको नदीमा नि डुबुल्की मार्छु भनेको भए चाहिँ नि त्यहाँनिर उसको तरिका चाहिँ फेल खान्थ्यो। परमेश्वरको तरिकालाई जब मानिलियो अनि नामनले नि डुबुल्की मारे, सातचोटि डुबुल्की मार्दाखेरि चाहिँ नि उसको जीवनमा हिलिङ आयो, उसको जीवनको चङ्गाई आयो, उसको जीवनको छुटकारा आयो, उसको जीवनमा नि उसले चाहेको कुरा उसले पायो। मेरो प्रियहरू, तपाईँको जीवनको भागको चङ्गाई त्यति बेला खोलिन्छ जब परमेश्वरको तरिकामा नि आफ्नो जीवनलाई तपाईँले सरेन्डर गर्नुपर्छ। तपाईँको अहङ्कारले तपाईँ जाति हुनुहुन्न, तपाईँको तरिकाले तपाईँ जाति हुँदैन। मेरो प्रियहरू, आज परमेश्वरको तरिकाभित्र आफूलाई नम्र बनाउन जरुरी छ। जसै हामी भन्छौँ, परमेश्वर म तपाईँको तरिकाभित्र जान्छु, तपाईँले मलाई जे भन्नुहुन्छ म मान्छु, म आर्ग्यु गर्दिनँ, म आफ्नो जीवनलाई सरेन्डर गर्छु अनि म तपाईँले भनेको कुरालाई मान्छु। हिलिङ चाहिँ नि परमेश्वरले भनेको कुरालाई मान्नेको लागि जहिले पनि चङ्गाइ छ। डेलिभरेन्स नि परमेश्वरले भनेको कुरालाई वचनलाई पालन गर्नेहरूको लागि जहिले पनि छ। अनि जब हामी परमेश्वरले भनेको तरिकाभित्र पस्छौँ, लौकिक कुरादेखि अलौकिक कुराभित्र पस्ने कुरा चाहिँ के हो भनेदेखिलाई नि, त्यो चाहिँ परमेश्वरको तरिकालाई नि आफ्नो जीवनमा समात्नु हो। अब यहाँ गहिरोभित्र पस्दैछु म। नामन नि लौकिक कुरादेखि अब ऊ गनगनिँदै भए पनि, रिसाउँदै भए पनि, फाइनली ऊ कन्भिन्स भयो, फाइनली उसले बुझ्यो, अगमवक्ताले भनेको तरिकामै म गर्छु, म नुहाउँछु नुहाउँछु, म डुबुल्की मार्छु मार्छु भनिकन नि अगमवक्ताले भनेको तरिकाभित्र उसले आफ्नो जीवनलाई नि दियो, या उसले समर्पण गर्यो, वा उसले सरेन्डर गर्यो, वा उसले मानिलियो। त्यति बेला नि उसको जीवनले नि अलौकिक चङ्गाईलाई आफ्नो बनायो, अलौकिक छुटकारा उसको जीवनमा आफ्नो भाग भयो। जो चाहिँ उसले कति कोसिस गर्दा पाएको थिएन, जो चाहिँ उसको धनले, जो चाहिँ उसको श्रद्धाले, जो चाहिँ उसको राजाको चिठीले, जो चाहिँ उसको सम्पूर्ण उसको प्रभावले, उसको बलले केले पनि ल्याउन सकेका थिएन। सो उसको जीवनको हरेक तरिकालाई उसले के गर्नु पर्यो? समर्पण गर्न पर्यो। जब उसले सबै कुरालाई समर्पण गरे अनि उसले भने, म आज यहाँनिर छु परमेश्वर, म तपाईँको तरिकामा हिँड्नु तयारी छु, म तपाईँको तरिकामा गर्न तयारी छु। जब नामानले नि सरेन्डर गरे, मेरो प्रियहरू, आज राति कतिजनाले आफ्नो जीवनलाई सरेन्डर गर्ने, के भन्ने? प्रभु तपाईँको तरिकामा जिउन चाहन्छु। के भन्ने? प्रभु तपाईँले राख्नुभएको त्यो भाग, अलौकिक भागलाई म आफ्नो बनाउन चाहन्छु। जसै तपाईँ परमेश्वरको तरिकामा लम्किनुहुन्छ, जसै तपाईँले भनेको कुरालाई मान्न थाल्नुहुन्छ उहाँको वचनले, त्यति बेला तपाईँको जीवनको कोरहरू नि भाँचिँदै गरेको हुन्छ। नहुने कुरा सजिलो प्रकारले हटिँदै गरेको हुन्छ। संसारको लागि गाह्रो छ त्यो कुरा हटिनु सकेको छैन, त्यो हुँदैन भनेको छ। तर परमेश्वरको तरिकाभित्र पस्दाखेरि नि परमेश्वरलाई चाहिँ कोर जाति पार्न नि यति पनि साह्रो पर्दैन। येशू ख्रीष्टलाई नि तपाईँको क्यान्सर जाति पार्नु यति पनि साह्रो पर्दैन। तपाईँको जीवनको हेपाटाइटिस बी होस्, सी होस्, यति पनि साह्रो पर्दैन। तपाईँको जीवनमा नि घातक रोग किन नहोस्, यति पनि साह्रो पर्दैन। नामनको कोर जस्तो सजिलो उहाँले निको पार्नुभयो। यदि परमेश्वरको तरिकाभित्र आफ्नो जीवनलाई आजको साँझ तपाईँले समर्पण गर्दै गर्दाखेरि तपाईँ प्यारालाइसिस देख्दैछु म, कुचेपन भएको म तपाईँलाई देख्दैछु, खाटमा सुतिराखेको बिमारीलाई म देख्दैछु, थुप्रो रोगीलाई म देख्दैछु, भुँडीको क्यान्सर भएको दाजुलाई। आज कहाँ आउनुपर्छ भन्नुहोस् त? भन्नुपर्छ, परमेश्वर, म मेरो जीवनलाई तपाईँको हातमा समर्पण गर्दैछु। म मेरो तरिकामा जिउँदैन, तर म तपाईँको तरिकामा जिउँछु।
तपाईँले जसरी मलाई चङ्गाइ पार्न चाहनुहुन्छ म तयार छु, तर म चाहिँ चाहन्छु प्रभु, म चङ्गाइ चाहिँ चाहन्छु। तपाईँले भन्नुभएको बाटोमा म हिँड्छु, तपाईँले बोल्नु भएको कुरालाई म मानिलिन्छु, म विश्वास गर्छु। जब तपाईँले भन्नुहुन्छ त्यति बेला आश्चर्य कर्म जन्मिँदै गरेको हुन्छ, त्यति बेला स्वर्गीयले त्यो शक्तिलाई यस पृथ्वीमा ल्याउँदै गरेको हुन्छ, त्यति बेला तपाईँको जीवनको छुटकाराका भाग आउँदै गरेको हुन्छ, त्यति बेला शक्ति र सामर्थ्यका दैलोहरू तपाईँको जीवनमा खोलिँदै गरेको हुन्छ। बलै नगरिकन, यसको लागि बल गर्नु पर्दैन, यसको लागि समर्पण गर्नुपर्छ, आफ्नो जीवनलाई समर्पण गर्नुपर्छ। जब यो मान्छे उठे नि, यो मान्छेले के कुराको कन्भिन्स भयो, साह्रो मनपर्छ मलाई। 15 पद, तब नामान र उनका नौकरहरू परमेश्वरको जन कहाँ फर्केर आए र उनी तिनको सामु खडा भएर भने, अब मलाई थाहा भयो कि इजरायलमा बाहेक सारा संसारमा कुनै परमेश्वर हुनुहुन्न, कृपा गरी अब आफ्नो दासबाट केही उपहार लिनुहोस्। उसले थाहा पायो कि अगमवक्ता जहाँ उभिएको छ त्यहाँ चाहिँ परमेश्वर जीवित छ भन्ने कुरालाई, त्यहाँ परमेश्वर जीवित छ भन्ने कुरालाई, त्यो ठाउँमा चाहिँ परमेश्वर छ भन्ने कुरालाई नामानले थाहा पायो। आज तपाईँको ठाउँ, तपाईँको रुम चाहिँ येशू ख्रीष्ट उभिएको ठाउँ हुनुपर्छ। आज तपाईँको बेड चाहिँ आश्चर्य कर्म गर्ने ठाउँ हुनुपर्छ। आज तपाईँको कोठा चाहिँ नि परमेश्वरको प्रेजेन्सले ढाकेको ठाउँ हुँदैछ। अब यो भित्र परमेश्वर हुनुहुन्छ, किनभने सब दिन र जगतको अन्त साथमा म तिमीहरूको साथमा छु भनेको छ प्रभुले। प्रभु अहिले तपाईँको सामने हुनुहुन्छ, तपाईँको त्यहाँनिर तपाईँको कोठामा उहाँको उपस्थिति छ। अनि यहाँनिर के भयो भन्दा नि, त्यो मान्छे बाहिर निक्लिँदाखेरि उसले गवाई दिँदैछ, परमप्रभु परमेश्वर यहाँनिर रहेछ, यहाँ जिउँदो परमेश्वर रहेछ। उसले नि कृतज्ञ भइकन नि गिफ्ट दिने कोसिस गर्दैछ त्यो परमेश्वरको जनलाई। तर परमेश्वरको जनले नि उपहारलाई लिएन, किनभने चङ्गाइ नि परमेश्वरको जनले गरेको होइन, चङ्गाइ परमेश्वरले गर्नुभएको। आमेन। एलिसाले होइन, एलिसाले पुछेको परमेश्वरले नामानलाई निको पारेको। सो एलिसाले नि 70 किलो सुन, 340 किलो चाँदी, 10 जोडा लुगा लिएन, किन उसले चङ्गाइ दिएको होइन नि त। उसले दिएको भए उसले पाउँथ्यो, उसले दिएको होइन। कसले चङ्गाइ दिएको याद छ? यर्दन नदीले। यर्दन नदीमा डुबेको कसले मार्नु भनेको? परमेश्वरले। परमेश्वरले बोल्नुभयो, परमेश्वरले पुरा गर्नुभयो। त्यो परमेश्वरलाई नै हामी गिफ्ट दिएर प्रसन्न गर्न सक्दैनौँ। त्यो परमेश्वरले चाहने चाहिँ उपहार होइन, त्यो परमेश्वरले चाहेको चाहिँ आज्ञा पालन हो। त्यो परमेश्वरले चाहेको चाहिँ जिउँदो मन्दिर हो तपाईँ अनि म। उहाँले अरू कुरा चाहनुहुन्न, उहाँले तपाईँ अनि मलाई उहाँको उपस्थितिमा आएको चाहनुहुन्छ। अब नामानको जीवनमा अर्को परिवर्तन आएको छ। पहिलो परिवर्तनको चर्चा मैले गरेँ। पहिलो परिवर्तन चाहिँ के थियो भनेदेखि उसको जीवनको आश्चर्य कर्म, ऊ हिल भयो, शारीरिक रोग हिल भयो, शारीरिक रोग हिल भएको छ। तर शारीरिक रोग हिल हुँदाखेरि उसको जीवनमा नि आत्मिक रोगलाई नि उसले देख्दैछ। उसलाई थाहा भयो उसको आत्मा चाहिँ रिमोनको मन्दिरको देवताले बचाउन सक्दैन। उसले पुज्दै आएको धर्म कर्मले उसलाई जीवन दिन सक्दैन, उसको रुपियाँले जीवन दिँदैन, उसको पोजिसनले जीवन दिँदैन, कसैले पनि जीवन दिँदैन भनेर उसले बुझेका थिए। उसले के भने भन्नुहोस् त, म कसैको नाउँमा होइन, 2 खच्चर माटो लान दिनुहोस् मलाई इजरायलबाट, अनि म परमेश्वरको नाउँमा मात्र होम बलि चढाउँछु। उसले त्यो दिन नि आफ्नो आत्मा परमेश्वरको अगाडि नि समर्पण गरिदिए। त्यो दिन भनौँ भने उसको नि नयाँ जन्म भयो। क्रिस्चियन भाषा बोल्दैछ अब म। त्यो दिन उसको आत्माको नयाँ जन्म भयो। मेरो प्रियहरू, शरीर बाँचेर मात्र यथेष्ट छैन, तर तपाईँको शरीरसँग आत्मा बाँच्न जरुरी छ। नामन शरीरको रोग जाति भएर घरमा कुदेर गएन, तर नामन एक्साइटेड कति बेला भयो भन्नुहोस् त? उसको शरीरको रोगलाई निको पार्नेलाई उसले भन्दैछ, म कसैलाई पनि अब पुज्दिनँ, कसैको उपासना गर्दिनँ, कसैमा म भर पर्दिनँ, तर इजरायलको परमेश्वरलाई मात्र म पुज्छु। उहाँको नाउँलाई म धन्यवाद भन्छु, उहाँको नाउँमा म घुँडा टेक्छु, उहाँको नाउँलाई म माथि उचाल्छु। उसले नि इजरायलको परमेश्वरलाई नि आफ्नो जीवनलाई समर्पण गरे। मेरो प्रियहरू, आजको साँझ कतिजना हुनुहुन्छ तपाईँको जीवन समर्पण गर्नु नि येशू ख्रीष्टलाई? जुन चाहिँ येशू ख्रीष्टले तपाईँको शरीरलाई मात्र सुरक्षा दिनुहुन्न, तर तपाईँ भित्र एउटा यस्तो आत्मा छ जुन चाहिँ अचम्भरी आत्मा छ। त्यो आत्माको सुरक्षा भयो के? के तपाईँको आत्मा बाँच्यो के? के तपाईँको आत्मा येशू ख्रीष्टसँग मिलाप पाएको छ त? के पाप अनि अधर्मले तपाईँको आत्मा मरेको छैन? पापको ज्याला मृत्यु। आज फर्किनुपर्छ मेरो प्रियहरू। त्यसो पहिलो कुरा चाहिँ अचम्भरी आत्माको सुरक्षाको लागि प्रार्थना गरौँ। यो शरीरको चोला जाति हुन्छ नि, मर्छ मेरो प्रियहरू एक दिन। तर नि नामनले अर्को कुरालाई छान्यो। नामनले नि आफ्नो आत्माको सुरक्षालाई छान्दैछ त्यो दिन। नामनले इजरायलको परमेश्वरलाई ग्रहण गर्दैछ। नामनले ऊ भन्दैछ, म इजरायलको परमेश्वरको उपासना गर्छु, उहाँलाई मात्रै पुज्छु, उहाँलाई मात्र महिमा दिन्छु भनिकन भने। मेरो प्रियहरू, के आज तपाईँ आफ्नो जीवितकर्तालाई उपासना गर्दै हुनुहुन्छ? के तपाईँले उहाँलाई आराधना गर्दै हुनुहुन्छ? के उहाँलाई तपाईँले महिमा दिँदै हुनुहुन्छ? के उहाँको जीवन, उहाँको उपस्थितिमा आइकन आफ्नो हृदयलाई तपाईँले समर्पण गर्नुभएको छ? के तपाईँ आश्चर्य कर्मलाई हेर्नु मात्रै यो जुम अनलाइन फेलोसिपमा आउनुहुन्छ? के तपाईँको आत्मा सुरक्षित छ? अझ पहिलो कुरा छ, तपाईँको आत्मा सुरक्षित हुन जरुरी छ मेरो प्रियहरू। नामानले अठोट गरेको छ, म अरू कुरामा अब कम्प्रोमाइज गर्दिनँ, तर इजरायलको परमेश्वरलाई म लिन्छु। आजको साँझ म प्रार्थना गर्दैछु। पहिले त्यो व्यक्तिको निम्ति म प्रार्थना गर्न चाहन्छु जुन व्यक्तिको अचम्भरी आत्मा चाहिँ मर्नु हुँदैन। तपाईँको आत्मा मर्नु हुँदैन मेरो प्रियहरू। जब आत्मा बाँच्छ नि तपाईँको शरीर निको हुन थाल्दछ। हजुर, प्रभुदेखि टाढो हुनुहुन्छ तपाईँ, संसारमा जिउँदै हुनुहुन्छ तपाईँ, पापमय स्वभावमा आफ्नो जीवन समर्पण गर्नुभएको छ भनेदेखिलाई फर्केर आउँ प्रभुमा, प्रभुमा फर्क्यौँ, आफूलाई नम्र तुल्याउँ नामनले जस्तै। नामन त्यो दिनदेखि नि स्वर्गीय नागरिक हक पाए नामनले, किनभने उसको मित्रता छ नि स्वर्गीयको परमेश्वरसँग उसले आफ्नो साइनोलाई गाँसे। आज चङ्गाईकर्तासँग पहिला साइनो गाँस्न जरुरी छ। जसै तपाईँ चङ्गाईकर्तासँग गाँसिनुहुन्छ, तपाईँको जीवनमा आश्चर्य कर्म सुरु हुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। अब फोन बेसी नखेलाउनुहोस्, तपाईँ बसेको ठाउँबाट नहिँड्नुहोस्, म बिन्ती गर्छु। मलाई प्रभुले नै प्रार्थना गर्नु लाउँदै हुनुहुन्छ। जुम अनलाइनमा हुनेहरू, के तपाईँको जीवनमा आज सबैभन्दा शक्तिशाली आश्चर्य कर्म हुनको निम्ति हृदयलाई खोल्नुहुन्छ तपाईँ? सबैभन्दा शक्तिशाली आश्चर्य कर्म चाहिँ नि मुक्ति पाउनु हो, साल्भेसन हो। मुक्ति चाहिँ सबैभन्दा शक्तिशाली आश्चर्य कर्म हो। त्यो कुरालाई कसैले पनि खोज्न सक्दैन।
आज त्यो आश्चर्य कर्म चाहिँ तपाईँले पक्रिनुपर्छ। हम्बल बनाउनुहोस् आफ्नो जीवनलाई, नम्र बनाउनुहोस्। हामी प्रार्थना गरौँ। तपाईँले देख्दै हुनुहुन्छ आफ्नो जीवनलाई। म यहाँनिर युट्युबमा हुनेहरूलाई म बोल्दैछु। युट्युबमा तपाईँ हुनुहुन्छ, के तपाईँको जीवनको सबैभन्दा ठुलो आश्चर्य कर्म स्वर्गीयका भिजा लाग्ने दिन हो आजको साँझ। कतिजनाको जीवनमा नि तपाईँ स्वर्गीय स्वर्गीय जान्छु भन्नुहुन्छ होला, तर के तपाईँको हृदयको पासपोर्टमा स्वर्गीयको भिजा लागेको छ? येशू ख्रीष्टको रगतको छाप लागेको हुन जरुरी छ। उद्धार पाएको हुन जरुरी छ। पापदेखि, पापको शक्तिदेखि तपाईँको जीवनमा उद्धार आउनुपर्छ। यस कारण आज पहिलो आश्चर्य कर्म चाहिँ हो तपाईँ स्वर्गीय नागरिक हक पाउनु हो। दोस्रो आश्चर्य कर्म चाहिँ हो तपाईँ चङ्गाई हुनु हो। म दुइटै कुराका निम्ति प्रार्थना गर्दैछु, तर पहिला यदि तपाईँको जीवन पापमै छ, तपाईँ परमेश्वरसँग सम्बन्ध गाँसेको छैन, येशू ख्रीष्टसँग सम्बन्धमा ठिक छैन भनेलाई आज राति तपाईँको निम्ति मौका छ। म प्यारालाइसिस भएकोलाई पनि देखिराखेको छु, उनीहरूलाई पनि भनिदिनुहोस् तपाईँको छेउमा हुनेले, सेल्भनस दाईले जुन जुन प्रार्थना गर्छ तिमीले पछि पछि दोहोऱ्याउनु भनिकन। म पहिला सबैभन्दा ठुलो प्रार्थना गर्दैछु, त्यो चाहिँ हो मुक्ति पाउने प्रार्थना। अनि दोस्रो चाहिँ म चङ्गाईको प्रार्थना गर्न लागेको छु। आउनुहोस्, आँखालाई बन्द गरौँ मेरो प्रियहरू। प्रभुलाई welcome गर्नुहोस् तपाईँको ठाउँमा। प्रभुलाई भन्नुहोस्, प्रभु म विश्वास गर्छु, म विश्वास गर्छु, म विश्वास गर्छु, म विश्वास गर्छु। जे सुनिएको छ त्यसैबाट विश्वास आउँदछ, जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँदछ। अब विश्वास चाहिँ राखेको कुराको निश्चयता र नदेखेको कुराको दृढ भरोसा हो। तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इजरायलमा पनि यति ठुलो विश्वास मैले भेट्टाएको छैन। मानिसहरूले खाटमा पसिरहेको एकजना पक्षपातीलाई उहाँका ल्याए र येशूले तिनीहरूको विश्वास दिएर पक्षघातीलाई भन्नुभयो, छोरा साहस गर, तिम्रो पाप क्षमा भए। उहाँको नाउँमाथि गरेको विश्वास र उहाँकै नाउँले तिमीहरूले देखेका र जानेका यस मानिसलाई बलियो तुल्यायो। येशूबाट पाएको विश्वासले यस मानिसलाई तपाईँ सबैको सामने पुरा निको पार्यो। येशू ख्रीष्टमा विश्वास गर्दाखेरि त्यो मानिस पुरा निको भयो। आउनुहोस्, पहिला आत्मा निको भएको होस्, त्यहाँदेखि शरीर निको हुन्छ। म पछाडि विश्वासको सहित यो प्रार्थना दोहोऱ्याउनुहोस्। दाइले येशू ख्रीष्ट, मेरो जीवनलाई तपाईँको हातमा समर्पण गर्दैछु। म विश्वास गर्छु तपाईँ जीवित येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँ मेरो पापको लागि यस संसारमा आउनुभयो। कलवरी क्रुसमा मेरो पापको दाम तिरिदिनु भयो। तपाईँ मर्नुभयो, तेस्रो दिनमा मृत्युदेखि जीवित हुनुभएको जीवित येशू ख्रीष्ट हुनुहुन्छ। म विश्वास गर्छु। दयालु येशू ख्रीष्ट, म मानिलिन्छु म आदमवंशी पापी हुँ। यो पापलाई येशू ख्रीष्टको रगतले म धोइ माग्छु। जन्मेको दिनदेखि अहिलेसम्म मैले जानी जानी पाप गरेको छु। यो पापलाई नासरतको येशू ख्रीष्टको रगतले म धोइ माग्छु। जन्मेको दिनदेखि अहिलेसम्म अन्जानमा मैले पाप गरेको छु। म मानिलिन्छु यो पापलाई नासरतको येशू ख्रीष्टको रगतले म धोइ माग्छु। प्रभु, मेरो शरीरलाई येशू ख्रीष्टको रगतले धोइदिनुहोस्। मेरो प्राणलाई येशू ख्रीष्टको रगतले धोइदिनुहोस्। मेरो आत्मालाई येशू ख्रीष्टको रगतले धोइदिनुहोस्। मत्ती 10 अध्यायको 9 अनि 10 पद अनुसार म विश्वास गर्छु तपाईँ मेरो मुक्तिदाता, उद्धारकर्ता प्रभु हुनुहुन्छ। तपाईँलाई प्रभु, मेरो राजा, मेरो मालिक भनिकन म ग्रहण गर्छु। प्रभु आउनुहोस्, मेरो हृदयको सिंहासनमा तपाईँ बस्नुहोस्। आजदेखि मेरो जीवनमा तपाईँ राज्य गर्नुहोस्, मेरो शरीरमा तपाईँ राज्य गर्नुहोस्, मेरो प्राणमा तपाईँ राज्य गर्नुहोस्, मेरो आत्मामा तपाईँ राज्य गर्नुहोस्। आउनुहोस् पवित्र आत्मा, मसित रहनुहोस्। धन्यवाद येशू ख्रीष्ट, तपाईँले मलाई पापदेखि, पापको शक्तिदेखि मलाई अलग गरिदिनु भयो। आजको दिन म नयाँ जन्म पाएको छु। मैले स्वर्गीय नागरिक हक पाएँ। धन्यवाद येशू ख्रीष्ट। म आजदेखि पापदेखि, पापको शक्तिदेखि म मुक्त भएको छु, म स्वतन्त्र भएको छु। म तपाईँलाई धन्यवाद दिन्छु। सबै महिमा तपाईँलाई भएको होस्, येशू ख्रीष्टको नाममा।